अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 6 गते हामीले दैनिक बुलेटिन निकाल्छौँ सिट्रेप, त्यसको आज 100औं दिन पुगेको छ। त्यसैगरी लाइभ अपडेटको 56औं दिनमा हामी छौँ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिने परीक्षणहरूको सङ्ख्या हालसम्म 32,604 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिने परीक्षणहरूको सङ्ख्या 74,649 पुगेको छ। गत 24 घण्टामा PCRबाट 2280 र RDT विधिबाट 5089 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण RDT विधिबाट गरिएका परीक्षणहरूको प्रदेश नम्बर 1 मा 9473, प्रदेश नम्बर 2 मा 9216, बागमती प्रदेशमा 13,197, गण्डकी प्रदेशमा 6957, त्यसैगरी प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18,860 गरी कुल 74,649 वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज 21,623 जना क्वारेन्टाइनमा रहनुभएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332, गण्डकी प्रदेशमा 359, त्यसैगरी प्रदेश नम्बर 5 मा 13,638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 जना गरी कुल 21,623 जना क्वारेन्टाइनमा रहनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरू 457 हुनुहुन्छ। उहाँहरूमध्ये काठमाडौँ उपत्यकाभित्र 17 र उपत्यका बाहिर 440 जना रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137, बागमती प्रदेशमा 78, एक मृत्युसहित, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 188, एक मृत्युसहित, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 457 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जसमा गत 24 घण्टामा कलहरू हामीलाई 239 वटा प्राप्त भएका छन्। ती कलहरूको हाम्रा स्वास्थ्यकर्मी र चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ। यो कलहरू गर्दा यहाँहरूले कोभिड-19 को बारेमा विवरणहरू लिन, आफ्नो वरपरका कोभिड-19 सँग सम्बन्धित घटनाहरूको बारेमा र आफ्नो स्वास्थ्य लगायतका समस्याहरूको बारेमा सोध्न, जानकारी लिन सक्नुहुन्छ। दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसैगरी हाम्रो विशेष वेब पेज छ covid19.mohp.gov। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम, आफ्नो व्यक्तिगत फारम यहाँहरूले भर्नुभएको छ, जसले गर्दा यहाँहरू आफू सम्भावित संक्रमित भए नभएको जानकारी पाउन सक्नुहुन्छ। यसरी फारम भर्ने व्यक्तिहरूको आजसम्मको संख्या 44,087 पुगेको छ। गत 24 घण्टामा 1470 जनाले यो फारम भर्नुभएको छ र उहाँहरूमध्ये 7 जना रेड जोनमा यानि कि सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ। यसरी हालसम्म रेड जोनमा सम्भावित संक्रमितहरूको संख्या 412 पुगेको छ यो एप्लिकेसन मार्फत भरेका विवरणहरूको आधारमा। यहाँहरूले यो एप्लिकेसनहरूमा, मोबाइल एप्लिकेसन र वेब पेजमा यो बाहेक आफ्नो वरपरका प्रयोगशाला, अस्पतालहरूको बारेमा विवरण पाउन सक्नुहुन्छ। त्यसैगरी नेपालमा र विश्वमा घटेका कोभिड-19 सँगका तथ्याङ्कहरू, अद्यावधिक तथ्याङ्कहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अन्य चेतनामूलक जानकारीहरू पनि हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। कोशी अस्पतालबाट झापाका निवासी 62 वर्षीय पुरुष PCR को नेगेटिभ रिपोर्टपछि 25औं दिनमा डिस्चार्ज हुनुभएको छ।
यसरी डिस्चार्ज हुने व्यक्तिको संख्या अब 37 पुगेको छ। डिस्चार्ज हुने व्यक्तिहरूको औसत अस्पतालको बसाई आजसम्मका डिस्चार्ज भएका व्यक्तिहरूको अस्पताल बसाईको गणना गर्दा 19 दिनको औसत बसाई रहेको छ। त्यसैगरी काठमाडौँका विभिन्न स्थानहरूमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा परीक्षणहरू भएका थिए, नमुना सङ्कलनहरू भएका थिए, त्यसको विवरण दिन चाहन्छु। कालीमाटी क्षेत्रमा आरडीटी विधिबाट 700 नमुनाहरू परीक्षण गरिएकोमा 3वटा नमुना आरडीटी विधिको पोजिटिभ, 334वटा पीसीआर विधिबाट परीक्षण गरिएकोमा पीसीआर पोजिटिभको संख्या 0 छ। त्यसैगरी सरसफाईसँग सम्बन्धित सेन्टरहरूमा काठमाडौँ उपत्यकामा गरिएको आरडीटी विधिबाट 664 परीक्षण गरिएको थियो। त्यसमध्ये 31वटा आरडीटी विधिका पोजिटिभ आएका थिए भने 267वटा पीसीआर नमुनाहरू परीक्षण गरिएको थियो, जसको सबै रिपोर्ट नेगेटिभ छ। त्यसैगरी गङ्गबु एरियामा 420वटा आरडीटी विधिबाट परीक्षण गरिएको थियो, जसमध्ये 15वटा पोजिटिभ आएका थिए भने पीसीआर विधिबाट गरिएका परीक्षणहरू 172वटा आएका थिए। आरडीटी विधिबाट गरिएका पोजिटिभ र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको रिपोर्ट हामीलाई अझै प्राप्त भएको छैन, त्यो परीक्षण हुने क्रममा छ। त्यसैगरी भृकुटी मण्डप एरियामा 452वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूमध्ये 32वटा पोजिटिभ र 246वटा पीसीआर विधिबाट गरिएका परीक्षणहरू हुन्। तिनको पनि रिजल्ट चाहिँ आउन बाँकी छ। यसरी काठमाडौँ उपत्यकाभित्र गत केही दिनमा 2236वटा आरडीटी विधिबाट र 1019वटा पीसीआर विधिबाट विभिन्न क्षेत्र र केन्द्रहरूलाई फोकस गरेर नमुना सङ्कलन र परीक्षण गरिएको थियो। त्यसैगरी परीक्षणको दायरा बढाउने नै क्रममा आज हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने शर्त अनिवार्य पालना गर्ने गरी लक्षण नभएका आरडीटी पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत तोकिएका दर रेटमा त्यो दर रेट ती सार्वजनिक स्वास्थ्य संस्थाहरूले आफ्नो मापदण्ड अनुसार तोक्नेछन्। ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ। यसले पीसीआर विधिबाट गरिने परीक्षणको दायरा बढ्ने र परीक्षणको संख्या बढ्ने हामीले महसुस गरेका छौँ। त्यसैगरी प्रदेश नम्बर 2 र 5 लाई केन्द्रित गरी कम्तीमा 10-10 जना चिकित्सक सहितको टोली त्यसतर्फ यथाशीघ्र खटाउने निर्णय भएको छ। यो जुन जुन प्रदेश र जुन इलाकाहरूमा, जुन क्षेत्रहरूमा संक्रमितको संख्या धेरै देखिएको छ त्यो केन्द्रलाई, त्यो स्थानलाई फोकस गरेर त्यहाँ जनशक्ति बढाउने हेतुले यस्तो टोलीहरू पठाउन लागि हो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नयाँ संक्रमितहरूको संख्या पछिल्लो अपडेट अनुसार 27 थप छ, जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। विभिन्न जिल्लामा हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। उहाँहरूको स्थायी ठेगाना र उहाँहरू हाल भइरहेको, उहाँहरू हाल जहाँ हुनुहुन्छ त्यो ठेगानाको अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम, कन्ट्याक्ट ट्रेसिङ गर्ने काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 54, प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 176, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 402 संक्रमितको संख्या पुगेको छ। हामीले यहाँहरूले विभिन्न प्रश्नहरू सोध्ने क्रममा अडियो रेकर्डहरू प्राप्त हामीले गरिरहेका छौँ। आज म एउटा अडियो रेकर्ड यहाँहरूलाई सुनाएर त्यसको जवाफ दिन कोसिस गर्नेछु।
नमस्कार डाक्टर साहब, अहिले भारतमा धेरैलाई कोरोना संक्रमित भएको देखिन्छ, तर पनि हामी भारतबाटै आएको तरकारी र फलफुल खाँदैछौँ। अब भारतबाट आएको तरकारी हामीहरूले खाने कि नखाने, यसबारेमा सल्लाह पाउनु पाए हुन्थ्यो।
यो हामीलाई भारतबाट आयात गरिएका तरकारीहरू र खाने फलफुल इत्यादिको बारेमा खान मिल्ने नमिल्नेको बारेमा सोध्नु भएको छ। कोभिड-19 खाना वा खानाका प्याकेटहरूबाट सर्ने सम्भावना निकै कम हुन्छ। कोभिड-19 रोग श्वास प्रश्वाससँग सम्बन्धित रोग, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने मुख्य माध्यमहरू सिधा सम्पर्क र संक्रमित व्यक्तिले खोक्दा हाच्छ्यु गर्दा निस्कने थुकका छिटाहरूबाट सर्छ। अहिलेसम्म श्वास प्रश्वास सम्बन्धी रोग निम्त्याउने भाइरसहरू खाना र खानाका प्याकेटहरूको माध्यमबाट सरेको प्रमाणित भएको छैन। कोरोना भाइरसलाई बाँच्न र वृद्धि गर्न कोषको आवश्यकता पर्दछ, सेलको आवश्यकता पर्दछ। त्यस्ता सेलहरू अवश्य पनि खाना र प्याकेटहरूमा हुँदैनन् र त्यहाँ भाइरस वृद्धि गर्न बाँच्न सक्दैन। तर पनि सतहमा कोरोना भाइरस रहने भएको हुनाले सतहहरूको जो खाना रहेका, तरकारीहरू रहेका, फलफुलहरू रहेका प्याकेटहरूको सतहमा भाइरस हुन सक्छ। यसको लागि निसङ्क्रमण गर्ने विधि हामीले आयात बिन्दुमा विभिन्न सामानहरू भित्र्याउनको लागि ती सामानहरू भित्र्याउन अपनाउनु पर्ने आवश्यक सुरक्षा विधिहरू सहितको कार्यविधि योभन्दा अगाडि नै हामीले प्रस्तुत गरिसकेका छौँ। त्यो कार्यविधि हाम्रो वेब पेजहरूमा राखिएको छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले त्यो कार्यविधि अनुसार निसङ्क्रमण गरेर मात्र त्यस्ता प्याकेटहरू भित्रिने भएकोले त्यो भित्र रहेका खानेकुराहरू खानमा भाइरस सर्ने जोखिम रहँदैन। तर सामानहरू जो खानेकुराहरू हो, फलफुलहरू हो, तरकारीहरू हो, पखालेर राम्रोसँग धोएर र आफ्नो व्यक्तिगत सुरक्षा र व्यक्तिगत सरसफाइमा ध्यान दिएर प्रयोग गर्न गराउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो सँगै म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।